तिमीहरूले गरेका हल्लाले मेरो भुत्ला पनि झर्दैन। ल आऊ छलफल गरौँ, ल आऊ कहाँ ठड्डिने हो ठड्डिउँ। त्यही भएर यो बारेमा म ओपनली च्यालेन्ज गर्न सक्छु, किनभने मैले हिजो गरेको कर्म, मेरो इमान्दारिता, मेरो सक्रियता, मेरो कर्तव्यनिष्ठ शैली, जहाँसम्म अलिकति आलोचना भइयो कि भन्ने छ, राजनीतिमा फरक विचार राख्नेहरूको विचारको खण्डन गर्ने हो, राजनीतिमा फरक विचार राख्नेहरूलाई पराजित गर्ने हो, राजनीतिको धर्मै पराजित गर्ने हो। भोलि चुनाव हुन्छ, जित्ने हो। त्यो भएर राजनीतिको धर्ममा फरक विचार राख्नेहरूलाई आफ्नो विचारले डोमिनेट गर्ने नै हो। त्यो महेश बस्नेतले गर्छ, त्यो गर्नै जन्मिएको हो। महेश बस्नेत लुते भएर, लाङ्रे भएर, पपुलर कुरा गरेर सोसियल मिडियाको ट्रेन्ड जे छ त्यही गर्ने हो। सोसियल मिडियाको ट्रेन्ड बदल्ने हो, गलत ट्रेन्डलाई भाइरल हुनको लागि गलत काम गर्ने होइन, गलत काम गर्नेलाई भाइरल नहुनुहोस् भनेर सम्झाउने हो। त्यो अभियानमा अगाडि बढ्छ। मैले यिनै कुरा तपाईँको सामु राखेँ। राष्ट्रिय युवा सङ्घको राष्ट्रिय भेला पछाडि मैले बोलेका मन्तव्य पछाडि, मेरा विचार पछाडि के के साथीभाइहरूलाई खुब ज्वरो आएको छ, सिटामोल खानु होला, मेरो पछाडि नलाग्नु होला। मेरो पछाडि लाग्दा फेरि ज्वरो बिग्रिएपछि के के हुने त्यो होला। त्यही भएर सबै साथीभाइहरूलाई भन्छु, आफू ठिक ठाउँमा बसौँ।